सुटिङको याद आउँछ।
सुटिङ खेलेको याद आउँछ।
चौरीको राम्रो
चौरीको छुर्पी,
खुसबुले पनि सघाउँदा हुन्छ।
तिमी जस्तो सुपर
सुपर ब्युटी
कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी भन्दा राम्री कोही छैन संसारमै।
कोही कोही छैन संसार। मिस्टेक नगर।
मिस्टेक गर्छ हो धेरै आयुष अशोकले?
कुन कुन भिडियो त्यस्तो कुन कुन मिस्टेक गर्छ?
हाई।
हाई मात्रै भन्ने, अनि अनमोलले बाई भन्नु। साम्राज्ञी, सुहाना, अनि त्यस्तै गरी प्रियङ्का।
प्रियङ्का उठ्ने।
प्रियङ्का कार्की मनपर्छ? त्यो पनि राम्रो हो।
ए
अरूले चकचक गर्यो भने पनि कुट्ने।
दिदीहरूसँग कति फाइट खेल्छस् आयुष?
अब कहिलेकाहीँ खेल्छु, कहिलेकाहीँ खेल्दिनँ।
नमस्ते दर्शकबिन, स्वागत छ तपाईँहरूलाई लेटेस्ट नेपालमा। म योजना। हामीसँग यति बेला यहाँले देखिरहनु भएको छ तीनजना असाध्यै सुन्दर बालबालिका हुनुहुन्छ। उहाँहरू चाहिँ विभिन्न म्युजिक भिडियोमा पनि हुनुहुन्छ र आज पनि सुटिङ भइरहेको छ। सोही क्रममा मैले यी तिनैजना बालबालिकालाई भेटेकी छु। मैले सबैभन्दा छेउमा हेर्न सक्नुहुन्छ, ब्लू कलरको चाहिँ ड्रेस लाएर हुनुहुन्छ अंशु गुरागाई। हेलो अंशु।
नमस्ते।
नमस्ते। अनि त्यसै गरी आयुष गुरागाई, अनि त्यसै गरी खुसबु गुरागाई।
नमस्ते।
नमस्ते।
नमस्ते। यति तिनजना बालबालिकासँग कुराकानी गरिरहँदाखेरि चाहिँ हाम्रो कानुन अनुसार चाहिँ बालबालिकासँग कुराकानी गर्दाखेरि एकजना अभिभावकलाई पनि राख्नुपर्छ। सो अंशु र खुसबुको बाबा अनि त्यसै गरी आयुषको चाहिँ अङ्कल हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। अनि त्यसपछि अब तपाईँहरू पहाडदेखि बच्चाहरू लिएर म्युजिक भिडियोकै लागि आउनुभएको छ?
हजुर, यहाँ दाइले बोलाउनु भएको थियो, गायक दाइ हाम्रो वीरेन्द्र श्रेष्ठ, उहाँले बोलाउनु भएको थियो, त्यही भएर हामी यहाँ अहिले आएको।
हजुर, ओके। आज हामी बच्चासँग कुराकानी गर्दैछौँ, अनुमति छ?
हजुर, अनुमति छ।
छेउमा हुनुहुन्छ अंशु। कतिवटा म्युजिक भिडियो खेल्नुभयो?
5वटा।
5वटा। 5 थरमा बस्नुहुन्छ?
हजुर।
कति कक्षामा पढ्नुहुन्छ?
3।
3मा पढ्नुहुन्छ। आयुष?
7।
7मा पढ्नुहुन्छ।
ए 2 टूमा।
अब पढ्ने पनि बिर्सिदिने?
2मा।
2मा पढ्नुहुन्छ। अनि खुसबु?
5मा।
5मा। यो म्युजिक भिडियो गर्न चाहिँ किन मन लागेको अंशु?
बोलाउनु भएको थियो अनि।
बोलाउनु भएको थियो। अनि अहिलेसम्म कतिवटा अनि कतिवटा गीतमा चाहिँ खेलिसक्नु भएको छ? अंशु र आयुषले एकै स्वरमा भन्नु त गीतहरूको नाम।
मैले 7।
मैले 5।
5वटा र 7वटा गीतमा खेलिसकेको। ल गीतहरूको नाम सर जाओस् न त पहिला आयुषबाट।
तिम्रो यालिङ हेर मै ड्यालिङ कति राम्रो,
अनि
अनि तिम्रो हेराइ बोलाइ झनै राम्रो।
अनि
रेबन चस्मा, तिमीलाई रेबन चस्मा लाउँदा साह्रै राम्रै देखिने।
अनि
चौरीको चाम्रो छुर्पी,
चौरीको चाम्रो छुर्पी दुवैजनाले हो? ल दुईजनाले चौरीको चाम्रो छुर्पीलाई चाहिँ गाइदिनु न त।
चौरीको चाम्रो छुर्पी,
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो
खुसबुले पनि सघाउँदा हुन्छ।
तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही राम्री कोही छैन संसारमै, तिमी
सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी भन्दा राम्री कोही छैन संसारमै, तिमी भन्दा राम्री कोही छैन संसारमै।
राम्री कोही छैन संसारमै। कुहु कुहु गाउँछन् कोइली, तिमी भन्दा उच्चल को छ रे, कोही छैन संसारमै।
मान्छे कोइली तिमी असल मुख छ रे, कोही छैन संसारमै।
Wow, thank you very much. यो गीतको म्युजिक भिडियो खेल्दा चाहिँ कस्तो लागेको छ आयुषलाई?
मलाई राम्रै लाग्थ्यो एआर र अशोकलाई भेट्दा।
एआर मनपर्छ कि अशोक?
एआर
अशोक किन मन पर्दैन त्यो पनि भनिदिनु।
अशोक पनि मनपर्छ।
तपाईँलाई एआर कि अशोक?
दुईजना।
दुईजनै मनपर्छ है। अनि अशोकको त गर्लफ्रेन्ड रहेछ, आयुषको छ कि छैन?
मेरो छैन,
कोही मनपर्छ कि मन पर्दैन है?
मन पर्दैन साँच्चै।
साँच्चै हो? अशोकलाई यहाँबाट केही भन्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
अशोक तिमीले गाउने भने राम्रो गाऊ, मिस्टेक नगर।
मिस्टेक गर्छ हो धेरै आयुष अशोकले
कुन कुन भिडियो त्यस्तो कुन कुन मिस्टेक गर्छ?
है? अनि आफ्नो के छ अंशुको चाहिँ अशोकलाई मेसेज?
मैले राम्रोसँग गाउँ,
राम्रोसँग गाऊ। अनि एआरलाई के भन्न चाहने?
उसलाई पनि त्यही।
अनि आयुषले अब एआरलाई
अशोकलाई उसलाई राम्रो गाओस्।
राम्रो गाओस्। कतिको सम्झिन्छ एआर र अशोकलाई आयुषले?
म अब जहिले सम्झिन्छु।
के भनेर के कुरा चाहिँ सम्झना आउँछ बढी एआर र चाहिँ अशोकको?
भिडियो खेल्ने ठाउँमा।
भिडियो खेल्ने क्रममै चाहिँ याद आउँछ है। अनि दोस्ती कस्तो छ? फोनमा कुरा हुन्छ कहिले?
हुन्छ।
के भन्छ नि त फोनमा?
त्यस्तो अब भिडियो म्युजिक भिडियो आयो भने रङ्गाबुढा छोक्रीले भन्ने बेला उनीहरू मलाई के के भन्छ।
सम्झिन्छन्। अनि कस्तो बेलामा सम्झिन्छ एआर र अशोकलाई अंशुले?
मलाई सुटिङको बेलामा।
सुटिङको बेलामा के कुराको याद आउँछ?
मलाई सुटिङको याद आउँछ।
सुटिङ खेलेको याद आउँछ है।
हजुर।
र अब अशोक र एआर सँगै सँगै म्युजिक भिडियो पनि खेलिसकेको छ दुवैजनाले, दुवैजनालाई एकदमै राम्रो पनि लाग्छ होइन?
है।
अशोक र एआर नै मनपर्छ हो अंशुलाई?
हजुर। हजुर।
अनि पछि ठुलो भएर चाहिँ के बन्ने मन छ अंशुलाई?
डान्सर।
डान्सर? स्योर। अनि आयुषलाई हिरो बन्ने?
हिरो।
हिरो बनेर हिरोइन चाहिँ को भइदिए हुन्थ्यो जस्तो लाग्छ आयुष?
अब मैले अब जोसँग खेलिरहेको छु त्यही।
अहिले तपाईँसँग खेलिरहेको त अंशु होइन? अंशु हिरोइन भयो। दिदी कि बहिनी अंशु?
दिदी।
दिदी नै हिरोइन बनाएर खेल्ने मन छ। अरू कुनै हिरोइन अहिले चलिरहेको हिरोइन सबभन्दा मनपर्ने को बढी को हो आयुषलाई? साम्राज्ञी, सुहाना, अनि त्यस्तै गरी प्रियङ्का।
प्रियङ्का। प्रियङ्का।
प्रियङ्का कार्की मनपर्छ? अनि पछि प्रियङ्काले आयुष म तपाईँसँग फिल्म खेल्न चाहन्छु भन्यो भने के भन्ने?
भन्छु।
प्रियङ्काको त बोयफ्रेन्डको नाम पनि आयुष्मान जोशी। के छ? ठुलो भएर भेट्ने मन छ प्रियङ्कालाई? प्रियङ्कालाई पहिलोचोटि भेट्यो भने के भन्छ होला आयुषले?
हाई।
हाई भन्ने? अनि प्रियङ्काले बाई भन्थ्यो भने? अनि अंशुलाई को हिरोलाई भेट्न मन छ अहिले?
हिरो अनमोल केसी।
अनमोल केसीलाई भेटेर के भन्ने?
हाई।
हाई मात्रै भन्ने? अनि अनमोलले बाई भन्यो भने? त्यसो भन्यो भने अब पोल खोल्नुपर्छ है अंशु। आयुषको सबभन्दा नराम्रो बानी तिनवटा के के चाहिँ नराम्रो लाग्छ?
धेरै झगडा गर्ने,
झगडा गर्छ?
अनि त्यहाँदेखि चकचक गर्ने,
अनि
नराम्रो व्यवहार देखाउने,
कस्तो नराम्रोमा के के गर्छ आयुषले? आयुषले चाहिँ अबदेखि गर्नै नहुने चाहिँ के हो अंशुलाई? ल आयुष ध्यान दिएर सुन्ने, नबाज्ने।
नबाच्ने।
ल अब आयुषले भन्ने अंशुको तिनवटा नराम्रो बानी।
हिलो खेल्ने।
हिलो खेल्ने? अनि
अनि अरूलाई कुट्ने।
अनि
अनि जो जसले जिस्कायो भने कुट्ने।
जो जसले जिस्कायो भने पनि कुटिदिइहाल्ने अंशुले। यति बानी चाहिँ सुधार्नै पर्यो अंशुले, होइन त? अनि अंशु अब आयुषको राम्रो बानी भन्नु पर्यो एउटा।
एउटा राम्रो बानी
खै त हिलो पनि खेल्दैन आयुषले।
हिलो नखेल्ने,
अनि
नकुट्ने, नबाज्ने।
अनि ए अनि अघि भर्खर झगडा गर्छ भने होइन त? तिमी आफै गर्ने हो पहिला है? ल उसको राम्रो बानी आयुष तिनवटा।
स्कुलमा मार्क्स राम्रो ल्याउने।
ओहो,
अनि स्कुलमा मिसहरूले भनेको मान्ने। अनि त्यस्तो अरूले चकचक गर्यो भने पनि कुट्ने।
ए त्यो पनि राम्रो हो।
ए
अरूले चकचक गर्यो भने पनि कुट्ने?
होइन, नकुट्ने, मिसहरूले क्याप्टेन राख्यो भने मात्रै।
ए ए त्यस्तो कुरा। खुसबु, अब दुईजनालाई नै केही भन्नु पर्दाखेरि तपाईँलाई त एउटा कभर गीतमा मात्रै खेलाएछन्, अरूमा किन खेलाएनन् त?
खै थाहा छैन।
खेल्न चाहिँ मन छ खुसबुलाई?
छैन।
ए मन पनि छैन है। ठुलो भएर के भन्ने खुसबु?
म डाक्टर।
डाक्टर बन्ने। एकै परिवारका तिनजना हुनुहुन्छ तपाईँहरू गुरागाई परिवारबाट। डाक्टर बन्ने खुसबु, यता आयुष चाहिँ हिरो बन्ने, यता चाहिँ डान्सर बन्ने। डान्सर मात्रै बन्ने, हिरोइन डान्स नगर्ने फिल्ममा?
होइन, हिरोइन बन्ने।
ए हिरोइन बन्ने। हिरोइन बनेर कुन चाहिँ हिरोसँग चाहिँ फिल्म खेल्ने मन छ?
भाइसँग।
भाइसँगै है? भाइसँगै फिल्म खेल्ने मन छ। अनि भाइले अरू हिरोइन फिल्म खेल्ला नि त, उहाँ प्रियङ्कासँग खेल्ने अरे।
हुन्छ।
हुन्छ। आयुष, पाँचथर राम्रो कि काठमाडौँ?
पाँचथर।
के कुराले राम्रो छ पाँचथर? खोइ त
पाँचथरमा त्यति गाडीहरू आउँदैन, त्यस्तो धुलोहरू धेरै आउँदैन नि।
धुलोहरू यहाँ काठमाडौँमा चाहिँ गाडी पनि छ, धुलो पनि छ, त्यही भएर राम्रो लाग्दैन है आयुषलाई। अनि अंशुलाई
काठमाडौँ
किन अंशु काठमाडौँमा के छ
साह्रै राम्रो कुराहरू छ, बजारहरू साह्रै राम्रो छ,
जस्तै? अनि पाँचथर चाहिँ के नराम्रो छ पाँचथरको?
त्यो पनि राम्रै हो।
दुइटै राम्रो छ, तर काठमाडौँ अझ धेरै राम्रो छ है।
हजुर। हजुर।
काठमाडौँमै बस्न लायक छ?
होइन,
कहिले आउने काठमाडौँ बस्ने गरी?
बस्ने गरी त नआउने।
नआउने, उतै बस्ने है पाँचथरमै।
हजुर।
अनि तपाईँ चाहिँ काठमाडौँ नआउने अब आयुष म्युजिक भिडियो?
अब म यो भिडियो सिद्धिने बेलामा हामीहरू पाँचथर गएर एक दुई दिन त्यहीँ बस्छौँ, अनि यहाँ एक दिनको लागि यहीँ बस्ने
र अंशु पढ्नमा जान्ने हो कि आयुष? त्यो म खुसबुलाई सोध्छु, दुईटामा को जान्ने छ खुसबु?
दुईजनै।
दुईजना बराबर नै छ अहिले।
बराबर छ।
आयुष अलि लोवर क्लासको छ अनि अहिले ऊ अलिक ट्यालेन्ट छ
अंशु चाहिँ अहिले अलि हायरमा छ, त्यही भएर खासै ट्यालेन्ट छैन होइन?
हायर ऊभन्दा। हजुर।
पाँचथरमा कोही घुम्न आउन चाह्यो भने चाहिँ त्यहाँ के के हेर्न पाइन्छ आयुष?
त्यहाँ अब राम्रो राम्रो चिज त्यस्तो लुगाहरू हेर्न पाइन्छ।
अंशु के छ पाँचथरमा?
राम्रैहरू कुरा छ।
राम्रैहरू कुरा छ। अब आयुषले अंशुलाई क्वेसन सोध्नु पर्यो, ल पत्रकार बन्नु पर्यो आयुष, राइट? ल सोध, सोध।
तिमी घरमा के के गर्छौ?
तिमी घरमा के के गर्छौ भनेर क्वेसन सोधेको छ।
म घरमा होमवर्क गर्छु, खाना खान्छु अनि सुत्छु।
दिदीसँग कतिको झगडा गर्छ?
दिदीसँग कतिको झगडा गर्छौ?
धेरै त गर्दिनँ।
धेरै त गर्दैन। अब अंशुको पालो। अंशु माइक लिने, उता सोध्ने आयुषलाई।
घरमा बाबा मम्मीले टेर्छ कि टेर्दैन भन्न? आयुषले घरमा बाबा मम्मीलाई टेर्छ कि टेर्दैन?
टेर्छु,
आयुष हिलो खेल्छ कि खेल्दैन?
खेल्दिनँ।
यति हो। म खुसबुलाई सोध्न मन लागेको छ दुईजनालाई केही कुरा। ल खुसबु माइक दुईजनालाई सोध्ने, यहाँ पक्रिने पालै पालो है। सोध।
दिदीहरूसँग कति फाइट खेल्छस् आयुष?
अब कहिलेकाहीँ खेल्छु, कहिलेकाहीँ खेल्दिनँ।
कोसँग बढी बाँच्छस्, बबितासँग कि कल्पना?
कल्पना।
कल्पनासँग किन बाँच्छस्?
ऊ जहिले मलाई अगाडि कुर्छ अनि।
अंशु, त घरमा मसँग किन धेरै झगडा पर्छेस्? तैँ आफै कुट्छेस् अनि। अनि त बाबा मम्मीले भनेको मान्छस् कि मान्दिनस्? मान्छु। त मान्दिनस्, जे कुरा पनि अटेर मात्रै गर्छेस्। किन अटेर गरेकी? कहिले गरेको छु? गर्दिनस् सोधौँ।
अब अंशु बोलेन। घरमा के कुरामा तिनजनाको बेसरी झगडा परेको छ कहिले?
छैन।
कहिले फाइटिङ गरेको छ?
छैन छैन।
तिनजनै फाइट गरेको छैन है। गुड, एकदमै राम्रो। अब कसलाई चुट्किला भन्न आउँछ, जोक भन्न कसलाई आउँछ तिनजनामा? कसलाई आउँछ? कसलाई आउँछ? आयुष आउँछ?
त मेरो खुट्टाको जुत्ता, त मेरो खुट्टाको जुत्ता, धोतीको पुच्छार नहेर त न उता, सेतो घोडा मऱ्यो भने कालो घोडा किन्छु, तैँले मलाई कुट्छस् भने उडी उडी दिन्छु।
वाह गजब। अब दुईजना नाच्न आउँछ, यो नाच्नुपर्छ थोरै, हामी खिच्छौँ ल। मन परेको स्टेपहरू देखाउने हामीलाई हुन्छ? हुन्छ आयुष?
हुन्छ।
हुन्छ अंशु? Thank you.
हुन्छ।
चाहिँ कतिजनाले आफूले चाहेको चिजहरू गर्न पनि दिनु हुँदैन होइन, के भन्नुहुन्छ अभिभावकहरूलाई? तपाईँहरूले त फ्रिडम बच्चाहरूलाई चाहिँ अब पाँच थरदेखि एउटा म्युजिक भिडियोको लागि पनि यहाँसम्म लिएर आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूको एउटा इच्छालाई, उहाँहरूको एउटा प्रमोसनलाई केही कुराहरूबाट अलिकति अगाडि बढाउँ भन्ने कुराले हामीले यहाँसम्म लिएर आएको हो। उहाँ वीरेन दाईले पनि उहाँ बोलाउनु भएको थियो, योभन्दा अगाडि पनि आएको थियौँ हामी, एक दुईवटा म्युजिक भिडियो खेल्यौँ, त्यसै कारणले हामी यो ठाउँमा आएको हो।
अब तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ आयुष, अंशु अनि त्यस्तै गरी खुसबुलाई?
अब खुसबु मेरो जेठी छोरी, अंशु कान्छी छोरी हो, आयुष मेरो भतिजो। अब दुईजना उहाँहरूको चाहिँ एकदम अहिलेसम्म एउटा I'm very sorry पहिले हामीले कभर भिडियो गरेको थियौँ, जुन गीतदेखि चाहिँ अलिकति अगाडि बढ्न केही लायक छन् कि भनेर यसो सबै जनताले हेरिदिएर भिडियोहरूको भ्युजहरू अनुसारले अलिकति अगाडि बढेकाले अनि हाम्रै पाँच थरमा अब नाच्ने गाउने कलाकारी क्षेत्रमा कार्यक्रम हुँदा ओर्दा यताउता हुँदाखेरि उहाँहरूको हौसला अलिक धेरै आउने के, अनि त्यही भएर अनि अलिकति के गर्दा हुन्छ कि भनेर अलिकति अगाडि बढाउने यसो कोसिसमा चाहिँ यसो नानीहरूलाई यहाँ काठमाडौँतिर यसो ल्याएको हो। हजुर।
खुसबु धन्यवाद। के भन्न चाहनुहुन्छ अब आयुष र चाहिँ अंशुलाई?
म भन्न चाहन्छु उनीहरू दुवैजना पछि ठुलो भएर उनीहरूको सपना पुरा गर्न सफल होस्,
यही भन्न चाहनुहुन्छ?
अनि दुईजना कहिले पनि झगडा नपरिकन बाँचोस्।
त्यही भन्न चाहनुहुन्छ होइन?
दुवैजना धेरै झगडा पर्छन्।
ए दुईजना बढी झगडा गर्छन् होइन?
हजुर।
आयुष, मम्मीलाई ड्याडीलाई यहाँबाट केही भन्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
मम्मी बाबाले मलाई यतिसम्म पुगाउनको लागि thank you. अनि मलाई अबदेखि अब यसपालिसम्म म अलिअलि पनि डान्स गर्न मजाले गर्दैछु।
अनि बिर्स्यो?
त्यहाँदेखि मम्मी बाबाले जे जे गरिदिनु भएको छ त्यसको लागि thank you.
Anshu के भन्नुहुन्छ अन्त्यमा? मम्मी ड्याडीलाई स्पेसली?
म मम्मी ड्याडीले भनेको कुरा सबै मान्छु।
यही नै भन्ने होइन, अझै राम्रो डान्स गर्दै जाने,
अझै राम्रो डान्स गर्दै जाने।
Thank you सबैजनालाई।